योभन्दा अघिल्ला भिडियोजहरूमा भने हामीले च्याप्टर 2 देखि च्याप्टर 6 सम्म भएका जुन न्युमेरिकल च्याप्टर्सहरू छन्, तिनीहरूसँग रिलेटेड फर्मुला र इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ यो chapter number 7, fixed income securities भन्ने च्याप्टर छ। अब यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसन्समा सोध्या छैन होइन, धेरै वर्ष भइसक्यो सोध्या छैन, तर यसरी सोध्न सक्छ भनेर हामीले दुईवटा जति क्वेसन एन्सर हामीले यो च्याप्टरको नि सिक्छौँ है त। अनि यो च्याप्टरमा तपाईँहरूले थियोरिटिकल क्वेसन एन्सर पनि सिक्नु पढ्नु होला है त, किनभने यहाँनिर 81मा 2 मार्क्समा सोधेको छ अनि 10 मार्क्समा चाहिँ सोधेको छैन क्या। त्यस कारणले यो पटक सोध्न सक्छ है त, सोध्न सक्छ भनेर हामीले गर्नु पऱ्यो। अब यहाँनिर एउटा कोटेसन अगाडि अघिल्लो च्याप्टर जस्तै जस्तै छ यो पनि होइन, कोटेसन रिड गरेर तपाईँको सोल्भ गर्ने टाइपको र यो फर्मुलाहरू यति चाहिन्छन् है त यो च्याप्टर्सलाई। धेरै डिटेलमा नजाऊँ हामी ल है त। ल बुझिहाल्नु भयो नि, आउन सक्छ क्या 10 मार्क्समा त्यो बुझ्ने। अब यो झ्याउ लाग्छ यो च्याप्टर भने स्किप गर्दा पनि भयो, यसको सट्टामा अर्को कुनै गरे भयो, थ्योरी गरे भयो होइन। ल फिक्स इन्कम सेक्युरिटिज भन्ने च्याप्टर छ, यो च्याप्टर्समा 10+2 आउनुपर्ने हो के अरे होइन, आयो भने 10+2 भएर आउँछ है त। अनि थ्योरिटिकल पनि आउन सक्छ है फेरि। ल अब यहाँनिर यो पहिला सुरुमा हामीले एनुअल इक्विभ्यालेन्ट यिल्ड कसरी निक्लिन्छ भन्ने कुरा बुझौँ। एनुअल इक्विभ्यालेन्ट यिल्ड चाहिँ face value minus price divide by price गरिन्छ, यो प्राइसको बेसमा निकालिन्छ अनि days in year divide by T है त। त्यस्तै गरेर annual discount rate or bank discount yield भन्यो भने तपाईँको यो चाहिँ फेस भ्यालुको आधारमा निकालिन्छ। यो पहिले जानेकै फर्मुलाहरू छन्, यो हेर्ने है त। होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि चाहिँ face value minus price divide by price गर्ने। त्यस्तै गरेर इफेक्टिभ एनुअल यिल्ड निकाल्नको लागि चाहिँ 1 प्लस एचपिआरको पावर एम, एम भनेको त्यो कम्पाउन्डिङ पिरियड माइनस 1 गर्ने। त्यस्तै गरेर कन्भर्जन रेसियो निकाल्न सोध्यो भने face value of convertible divide by conversion price। Conversion price निकाल्नु यो ठ्याक्कै जस्तो के कर्पोरेट फाइनेन्समा पढ्नुभयो भने त्यो फर्मुला अलि हल्का फल्का त्यस्तै छ। कन्भर्जन प्राइस निकाल्नको लागि face value of convertible divide by conversion ratio र कन्भर्जन भ्यालु निकाल्न सोध्यो भने कन्भर्जन रेसियो इन्टु P0 गरेर यसरी चाहिँ हामीलाई यो फर्मुलाहरू यति छन् है त, इम्पोर्टेन्ट फर्मुलाहरू। ल अब यति छन् भनेपछि यसका अतिरिक्त चाहिँ न्युमेरिकल क्वेसन एन्सरहरू हामी डिस्कसन गरौँ है त। यो यस्तो टाइपको क्वेसन्सहरू आउन सक्छ कि कोटेसन रिड गरेर एउटा दुईवटा जान्ने हो भने सबै त्यस्तै छन्। ल ओके, अब हामी चाहिँ तपाईँको यो TU 2076मा सोधेको क्वेसन्सलाई यसो न हेरौँ के छ, त्यहीबाट जाउँला है त। ल यहाँ के भनेको छ भने consider the following price quotations for a corporate bond from a financial newspaper। यो कर्पोरेट बोन्ड्सको तपाईँलाई कोटेसन दिएको छ है त। अब यहाँनिर तपाईँले के बुझ्नु पऱ्यो, बोन्डको फेस भ्यालु कति हुन्छ तपाईँलाई थाहा छ नि होइन। बोन्ड भ्यालुएसन्स भन्ने च्याप्टर आउँदै होला, यहाँ बोन्ड भ्यालुएसन्स हामीले पढ्छौँ, त्योबाट त 100% एउटा क्वेसन आउँछ 15 मार्क्समा अथवा 10 मार्क्समा। अब यहाँनिर पछि हामीले अर्को भिडियोमा पढ्छौँ त्यो कुरा। अब यहाँनिर कर्पोरेट बोन्ड्सको कोटेसन्स दिएको छ फाइनेन्सियल न्युज पेपरमा, यस्तो छ, यसको बोन्ड्स भनेको छ है। यो बोन्ड्स भनेको चाहिँ तपाईँको यो एनआइएमबी भनेको यो सिम्बल भइहाल्यो, अनि यो भनेको छ नि यो 9S भनेको छ नि, यो 9% भनेको चाहिँ तपाईँको कर्पोरेट बोन्डको कुपन रेट हो। यो कुपन रेट 9% भनेको कुपन रेट हो, एस भनेको सेमी एनुअल हो। यो भनेको के हो बुझ्न सकिन्न क्या, फेरि बुझ्ने है। ल यो भनेर बुझ्ने 9%। अब यो बोन्डको ठाउँमा जुन दिएको छ यो भनेको सिम्बल भइहाल्यो, यो 9ले चाहिँ तपाईँको कुपन रेट बोन्डको पर्सेन्टेज जनाउँछ, अनि एस भनेको सेमी एनुअल हो, अनि 20 भनेको चाहिँ 2020मा म्याच्योर्ड हुन्छ भने आयो है, 2020मा म्याच्योर्ड हुन्छ भने आयो। बोन्डको कुरा यस्तो छ। अनि करेन्ट यिल्ड हो, यो करेन्ट यिल्ड त कसरी निक्लिन्छ तपाईँलाई थाहा छँदैछ, एनुअल इन्ट्रेस्ट डिभाइड बाई तपाईँको क्लोजिङ प्राइस गरेर चाहिँ यो करेन्ट यिल्ड निक्लेको हुन्छ, त्यसरी यो निक्लियो होइन। यो भोल्युम भनेको त अब कति चोटि कारोबार भयो त्यो कुरा भइहाल्यो। अनि त्यसको क्लोजिङ प्राइस यो चाहिँ बोन्डको चाहिँ क्लोजिङ त्यो होइन, त्यो कारोबार भएको दिनको क्लोजिङ प्राइस अनि त्यसको अघिल्लो दिनको चेन्ज होइन, यो चेन्ज भएर यति आयो भन्ने हुन्छ क्या, यति चेन्ज भएर यो क्लोजमा यति क्लोजिङ प्राइस यति भयो भन्ने कुरा हुन्छ। अनि यो चेन्ज भनेको चाहिँ अब यो -1.1/8 भएर चाहिँ चेन्ज भएको रहेछ है त। अब यो क्लोजिङ प्राइस यस्तो सिँगे सिँगेमा दिएछ कि यो अब नेपाली मिडियम पढ्नुभयो भने पहिला सानो क्लासमा 101 सिँगे छका मुनि 8 भने आयो होइन। अब यसलाई चाहिँ तपाईँले यो सिँगेलाई यसलाई तपाईँले नम्बरमा कन्भर्ट गर्न सक्नुहुन्छ है। कसरी गर्न सकिन्छ त भने यो हरले यो सिँगेलाई भाग गरेर यो जोडेर यो गरे पनि भयो, अथवा यसलाई सेपरेट गरेर चाहिँ 101 प्लस 6/8 गर्ने हो भने यसको प्राइस कति रहेछ भन्ने कुरा निक्लिन्छ है त। 6/8 प्लस 101 यति गऱ्यो भने तपाईँको हजार सत हजार सरी 101.75 रहेछ क्लोजिङ प्राइस है। यो आङ्गुडे बाङ्गुडे यो सिँगीमा दिएको छ, त्यसलाई यो टिङ्गीमा लाग्दाखेरिमा यस्तो भयो है त। 101.75 रहेछ है त, 101.75 रहेछ। यति कुरा भयो, यो कोटेसन बुझ्नुभयो है, कोटेसन बुझ्नुभयो। ल, अब यति बुझिसकेपछि यहाँ अब यहाँनिर सोधेको छ answer the following questions on the basis of above quotations, यसको आधारमा एन्सर दिने भनेको छ है। यो रिड गर्ने जुन अगाडि हामीले पढाएको थियौँ नि त्यस्तै छ कि, त्यस कारणले आउँछ जस्तो मलाई लाग्छ है। यी दुईवटा च्याप्टर्समध्ये सोधेको छैन, एउटाबाट दिन सक्ला है, यसो हेरिहाल्ने। What is bond coupon rate, अब बोन्डको कुपन रेट कति हो भनेर भने चाहिँ हामीले यो त बोन्डको कुपन रेट भन्यौँ नि, यो 9%। अनि how often the coupon rate is paid in year 3, year थ्रीमा चाहिँ के भनेको छ, what is the bond coupon rate, how often the coupon rate is paid in a year. यो कुपन पिरियड चाहिँ यो एक वर्षमा कतिचोटि तिरिएको छ भने सेमी एनुअली भनेको छ। सेमी एनुअली पेमेन्ट एकचोटिमा एक वर्षमा सेमी एनुअली भनेपछि आधा आधामा छ छ महिनामा तिर्ने रहेछ भनेर बुझ्नु पऱ्यो है। ल, ए को एन्सर त्यो भयो। अनि बीको what does the bond matured, bond matured कति बेला हुन्छ त यो हो, यो 20 भने नि, यो 20 भनेको 2020मा बोन्ड म्याच्योर हुन्छ भने, यो 20 भनेको 2020मा बोन्ड म्याच्योर हुन्छ भनेर भन्नु पऱ्यो। अनि how many bonds were traded on that day, कतिवटा बोन्ड्स चाहिँ ट्रेडेड भएको छ नि त, भोल्युम यो हो, यो कारोबार भएको भनेको भोल्युमले जनाउँछ नि त, हो यो भोल्युम चाहिँ 1200 भनेर लेख्ने। ल भनेपछि यहाँ 2-4 मार्क्स आइसक्यो होला होइन, 4 मार्क्स आइहाल्यो। ल अब यति मैले देखाउँछु है, एन्सर देखाउँछु, यो यही हो एन्सर मैले भने यहाँ भने, अब तपाईँले त्यहाँ एन्सर अहिले देखाउँछु म, त्यही हो। ल सीमा के छ, what is the closing price of bond, यो closing price of bond on the day of quotation, यो मैले भने नि यो आङ्कुडेमा दिएको छ, यसलाई चाहिँ सिँगेमा लाग्दाखेरि कति भयो त क्लोजिङ प्राइस एक सय, यो सिँगेमा दिएको छ, यसलाई आङ्कुडे गरेपछि 101.75 भयो होइन। भनेपछि तपाईँको यो what is the closing price of the bond on the day of quotation, यो डे अफ कोटेसन्सको क्लोजिङ प्राइस कति रहेछ त 101.75% रहेछ। अब त्यो कसको हुन्छ त भन्दाखेरिमा चाहिँ त्यो बोन्डको फेस भ्यालु कति हुन्छ, बोन्डको फेस भ्यालु 1000 हुन्छ नि, हो त्यो 1000को चाहिँ 101.75 गर्ने, त्यति गरिसकेपछि जति रुपियाँ आउँछ त्यो नै के हो त बोन्डको क्लोजिङ प्राइस हो है त। अनि how is the current yield of 8.85 calculated, हो यो 8.85 कसरी क्यालकुलेट गरिन्छ भनेर हामीले अगाडि नै भन्यौँ नि त, करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिन्छ, एनुअल इन्ट्रेस्टका मुनि क्लोजिङ प्राइस इन्टु 100 गरेर गरिन्छ है त। भनेपछि एनुअल इन्ट्रेस्ट भनेको हामीसँग 9% छ, अनि यो इन्ट्रेस्ट भनेको त बोन्डको हुने इन्ट्रेस्ट भनेको त अब यसको फेस भ्यालु कति छ त, त्यो फेस भ्यालु बोन्डको फेस भ्यालु 1000 हुन्छ नि त, भनेपछि 9% अफ 1000 गर्ने त्यो एनुअल इन्ट्रेस्ट आउँछ होइन, इन्ट्रेस्ट आउँछ। अनि डिभाइड बाई क्लोजिङ प्राइस भनेको त यो भयो क्लोजिङ प्राइस, यो डिभाइड गर्ने अनि त्यसपछि कति आउँछ त, जति आउँछ त्यही एन्सर है त। ल अब सीसम्मको मैले एकचोटि देखाइहालेँ है, सीसम्मको देखाइहालेँ, यो मुखले भनेर हुने कुरा होइन नि त हिसाब, यसो देखाएपछि तपाईँले बुझ्नुहुन्छ है। ल भनेअनुसार मैले भनेको कुरा याद गर्ने। अनि भाइ कुपन रेट भनेको थियौँ यो 9% and coupon payment semi annually basis, एको एन्सर भयो। The bond mature 20 मात्रै भनेको थिएँ नि, त्यो 2020 हो, एन्ड 1200 बोन्ड ट्रेड कतिवटा भोल्युम भनेको थियो नि, हो 1200 चाहिँ ट्रेड भयो। ल अनि सीको the closing price of the bond date quotations, date कोटेसन्सको closing price भनेको त्यो आङ्कुडेमा दिएको कुरालाई यस्तो बाङ्कुडेमा लैजाँदा यति आएको थियो, अनि त्यसको फेस भ्यालु 1000 भनेको थियौँ, यसरी यति आयो होइन। अनि करेन्ट यिल्ड चाहिँ 8.85 कसरी क्यालकुलेट हुन्छ भनेको छ, हो यो करेन्ट यिल्ड 8.85 कसरी आउँछ भनेर भनेको छ। हामीले कसरी आउँछ भन्यौँ त annual interest divide by closing price गरेर आउँछ भन्यौँ। अब एनुअल इन्ट्रेस्ट 9% छ, 9% छ, अनि यो 9% कसको हुन्छ त बोन्डको फेस भ्यालुको हुन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ 1000 हुन्छ, यो गर्ने डिभाइड बाई क्लोजिङ प्राइस कति छ, क्लोजिङ प्राइस यहाँनिर निक्ल्यो नि त, यी कट्याङ कुटुङ कट्याङ 1017.5 निक्ल्यो। यसो गरेपछि कट्याङ कुटुङ गरेर कति निक्ल्यो त 8.85% निक्ल्यो है। क्लियर छ नि? मैले कट्याङ कुटुङ भनेको छु यहाँनिर, कट्याङ कुटुङ होइन है, यो मैले यहाँ भनेको सब कुरा सही छ। ल अब यहाँनिर डीले भनेको छ what does the net change one sorry -1.8 mean, यो माइनस भनेपछि यो त नेगेटिभमा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। भने चाहिँ यो प्रिभियस क्लोजिङ प्राइसभन्दा चाहिँ कतिले त 1/8 भनेको कतिले डिक्लाइन भएको रहेछ, कतिले 1/8 भनेको चाहिँ तपाईँको 0.125%ले डिक्लाइन भएको रहेछ होइन। क्लोजिङ प्राइस चाहिँ डिक्लाइन, प्रिभियसको क्लोजिङ प्राइसभन्दा अहिलेको क्लोजिङ प्राइस चाहिँ तपाईँको 0.125ले डिक्लाइन भएको रहेछ। अब सजिलो भएर दिन्न जस्तो मलाई लाग्छ कि होइन र, होइन र, यो त माथि हेऱ्यो तल लेख्यो त, यो त अक्कलै नभएकोले पनि मिलाउँछ है यस्तो आयो भने त होइन साथीहरू। ल the net change -1.8 that is यति माइनस, यो यसलाई चाहिँ यो चाहिँ तपाईँको फ्र्याक्सनमा भएकोलाई यसरी यता लैजाने, अनि -0.125 implies that current closing price is decline by यति एज कम्पेयर प्रिभियसमा भन्दा यति 0.125ले के भएको छ, डिक्लाइन भएको छ भने भइगयो होइन। 2, 4, 5, 6, 7, 8 मार्क्स आइसक्यो। ए ल अब लास्टको है, लास्टको के भनेको छ त भन्दाखेरिमा चाहिँ लास्टको के भनेको छ भने what was the closing price bond on a day before the day of quotations होइन, डे अफ कोटेसन्स हुनुभन्दा अगाडि होइन को closing price, what was the closing price of the bond a day before a day quotations, त्यो कारोबार हुनुभन्दा बिफोर होइन अगाडिको चाहिँ क्लोजिङ प्राइस कति होला भनेर सोधेको छ होइन। अगाडिको क्लोजिङ प्राइस कति हो, त्यो त घटिकन आएको हो नि त होइन। भनेपछि अब यसलाई कसरी क्यालकुलेसन्स गर्ने त हो, योमा चाहिँ अलिकति झुकिन सक्छ। अब यहाँनिर चाहिँ तपाईँको हामीलाई निकाल्नु भनेको त प्रिभियस क्लोजिङ प्राइस निकाल्नु भनेको छ नि त होइन। Previous closing before day of quotation भनेको प्रिभियस क्लोजिङ प्राइस निकाल्नु भनेको छ, योभन्दा अघिल्लोको होइन। भने अब the closing price of day of before day quotation is given भन्नु हो र प्रिभियस डे क्लोजिङ प्राइसको फर्मुला करेन्ट क्लोजिङ प्राइस, यो करेन्ट अहिलेको चाहिँ 1017.5मा क्लोजिङ भएको छ क्यारे। अनि डिक्लाइन इन प्राइस, डिक्लाइन भनेको 1.25 कसरी आयो भन्ने कुरा हो। अब 1.25 कसरी आयो त भन्दाखेरिमा चाहिँ तपाईँको 1.25 कसरी आयो भने डिक्लाइन कतिले भएको छ 1/8, यो पर्सेन्टमा हुन्छ क्या, यो क्लोजिङ प्राइस पनि पर्सेन्टमा हो, यो नेट चेन्ज पनि पर्सेन्टमा हो है। यो कति पर्सेन्टले अहिले डिक्लाइन भएको छ त 1/8, 1/8 भनेको तपाईँको 0.125 हो होइन। यसलाई यसरी फ्र्याक्सनलाई यस्तो रुपिसमा लैजाँदाखेरिमा, फ्र्याक्सन्सलाई चाहिँ यस्तो फर्ममा लैजाँदाखेरिमा होइन। अब यसको यो भनेको त पर्सेन्ट हो नि त, यो भनेको पर्सेन्ट हो, तपाईँको 0.125 आयो नि, यो भनेको पर्सेन्ट हो। यो पर्सेन्ट हटाउनलाई डिभाइड बाई 100 गर्ने होइन, डिभाइड बाई 100 गर्दाखेरिमा यति आयो, यो पर्सेन्टलाई हटाउँदा यति आयो होइन। अब यति आयो भने तपाईँको अब यसको चाहिँ बोन्डको फेस भ्यालु कति हुन्छ त 1000 हुन्छ नि त, अनि इन्टु 1000 गर्ने हो कि। अघि हामीले गरेका थियौँ नि माथि 1017.5 निकाल्दाखेरि त्यो भनेको करेन्ट क्लोजिङ प्राइस भयो के अरे। अब हामीले चाहिँ अब डिक्लाइन भइसकेपछिको तपाईँको प्रिभियस डे क्लोजिङ प्राइस निकाल्नु परेको छ नि त, भने यो डिक्लाइन कतिले भयो अनि र करेन्ट क्लोजिङ प्राइस कति छ भनेपछि अलि अघिल्लो दिनको निक्लिनु भएन त, निक्लिनु भयो नि त, सिम्पल कुरो। ल अब यति गरेपछि यो 1000 गरिदिएपछि तपाईँको कति आयो त 1.25 कसरी आयो भन्नु होला कि यसरी चाहिँ 1.25 यो डिक्लाइन इन प्राइस आयो। यति गर्दाखेरिमा प्लस 1017, सरी 1017.5 गर्दाखेरिमा तपाईँको 1018.75 के आयो त प्रिभियस डे क्लोजिङ प्राइस आयो भनेर चाहिँ यसरी 10 मार्क्स सकियो है त। साधारण छ है क्वेसन यो। अब यो कोटेसन्स पढ्ने टाइपको यो पनि त्यस्तै छ, त्यस्तै छ। अब मैले एउटा क्वेसन यो 71को होइन, क्वेसन नम्बर 9लाई यसो हेरफेर गरौँ, यसो क्वेसन नम्बर 9लाई हेरफेर गरौँ है त। क्वेसन नम्बर 9लाई हेरफेर गरौँ। ल क्वेसन नम्बर 9ले के भनेको छ त भने क्वेसन नम्बर 9ले अब यहाँनिर के भनेको छ भने a day Business and Economic Journal report दियो, यो बोन्डको कोटको रिपोर्ट दियो होइन। अब यसको रेट यस्तो छ होइन, रेट यति छ, म्याचुरिटी यो फेब्रुअरी 09 भनेको चाहिँ तपाईँको 2019 होला होइन, 09 ए सरी 009 भनेको चाहिँ फेब्रुअरी 2009 भयो यो। अनि त्यसपछि बिड र आस्क प्राइस भनेको कस्तो भनेर हामीले पहिला पनि पढ्या हो, तपाईँको केमा पढ्यौँ, एमएफआईमा पढ्यौँ कि होइन, ल जेमा पढेँ नि त्यो इन्टरनेसनल एमएफआईमा हो क्या, ल एमएफआईमा जेमा पढेँ नि पढाएको थियौँ। बिड र आस्क फेरि पनि बुझौँ। आस्क भनेको चाहिँ तपाईँको आस्क भनेको चाहिँ यो तपाईँको इन्भेस्टरले किन्ने, इन्भेस्टरले किनेपछि कसै न कसैले बेच्छ, डिलरले बेच्ने प्राइस यो आस्क प्राइस हो। इन्भेस्टरले किन्ने डिलरले बेच्ने प्राइस आस्क प्राइस हो। अनि बिड प्राइस भनेको चाहिँ इन्भेस्टरले बेच्ने डिलरले किन्ने प्राइसलाई हामीले बिड प्राइस भन्छौँ। अनि यो चेन्ज भएर आएको प्राइस, अनि यो आस्क वाइडी यिल्ड दिएको छ होइन। यति कुरा चाहिँ यो कोटेसन्स दिएको छ। अब यति दिइसकेपछि यहाँ क्वेसन्सले के सोध्यो, what is the rupee amounts of semi annual coupon that this bond pays भनेर भनेको छ। सेमी एनुअल कति चाहिँ यसले सेमी एनुअल इन्ट्रेस्ट कति पेमेन्ट्स गर्यो, यसको रुपी एमाउन्ट निकाल भनेर भनेको छ होइन। भने अब यो भनेको त रेट छ होइन, यो बोन्डको रेट यति छ, यो आङ्कुडे बाङ्कुडे रेटलाई फेरि यो 8 सिँगे 3 कामुनी यति ए के अरे 9 सिँगे 3 कामुनी 8लाई चाहिँ अब यसलाई चाहिँ तपाईँले यो आङ्कुडेलाई पाङ्कुडे गराउनु पऱ्यो है त। अब 3/8 3/8 सरी 3/8 प्लस 9 गर्दाखेरिमा यसलाई चाहिँ यस्तो यस्तो फर्ममा लैजाँदाखेरि फ्र्याक्सनलाई यस्तोमा लैजाँदाखेरिमा चाहिँ यो 9.75 यो यति पर्सेन्ट रहेछ कि होइन बोन्डको रेट के होइन, बोन्डको रेट होइन, इन्ट्रेस्ट रेट यति रहेछ कि, इन्ट्रेस्ट रेट यति रहेछ। अनि यसको फेस भ्यालु गरिन्छ नि त। अनि बोन्डको फेस भ्यालु कति हुन्छ? इन्टु थाउजन्ड, थाउजन्ड हुन्छ है। यति गर्ने है, इन्टु थाउजन्ड गर्ने, यति आयो है। अब यति आइसकेपछि के भनेको छ त? Semi annual coupon interest, semi annual coupon interest भनेको छ नि त। सेमी एनुअल भनेको 6-6 महिनामा पे गर्छ भने हो नि त, होइन? 6-6 महिनामा पे गर्छ भने चाहिँ इन्टु 6 डिभाइड बाई 12 गर्नु पऱ्यो क्या है। यति गरिसकेपछि त्यो मैले पर्सेन्टलाई त्यो डिभाइडमा लगिनँ है। यो 46,000 आयो नि त अहिले, यो यस्तो गरेर पनि न त हो, डिभाइड बाई 100 अगाडि गरेको थिएन नि त, त्यो भएर है। ल, डिभाइड बाई 100 गरिसकेपछि तपाईँको 46.875 के आयो त? यो 46.875 के आयो त भन्दाखेरिमा चाहिँ तपाईँको सेमी एनुअल इन्ट्रेस्ट आयो है त। ल, यो सेमी एनुअल इन्ट्रेस्ट आएको बुझ्नुभयो। यहाँ के भनेको छ भने what is the rupee amount of semi annual coupon that this bond pays? त्यसको चाहिँ त्यो बोन्डले पे गर्ने सेमी एनुअल कति छ त के, होइन? त्यो बोन्डले पे त्यो सेमी एनुअल कुपन इन्ट्रेस्ट कति छ त, सेमी एनुअल कुपन इन्ट्रेस्ट कति छ त, त्यसलाई रुपिसमा निकाल्नु भनेको छ। त्यो निकाल्नको लागि चाहिँ हामीलाई इन्ट्रेस्ट रेट दियो, अब यो रेट दियो, बोन्डको रेट दियो होइन, अथवा इन्ट्रेस्ट बोन्डको रेट, बोन्डको रेट कुपन रेट यो यति दियो के अरे। अनि यसलाई हामीले चाहिँ यो आङ्कुडेलाई हटाएर गऱ्यौँ। अनि त्यसपछि तपाईँको बोन्डको फेस भ्यालु 1000 हुन्छ, त्यो गऱ्यौँ। अनि सेमी एनुअल भनेपछि 6-6 महिनामा पे गर्ने, 6/12 गरेर त्यसरी गर्ने है त। ल, त्यसरी गर्ने हो, त्यसरी नै गर्ने हो। ल, यसरी गरेपछि त्यसरी त गरे नि, यहाँ हेर्नुहोस् है, त्यही कुरा हो। The rupee amounts of semi annual interest 9 सिँगे 3 का मुनि 8% अफ यो बोन्डको फेस भ्यालु 1000 इन्टु 6/12 गर्ने सेमी एनुअल भएको कारणले। अनि यो आङ्कुडीलाई यस्तो गर्दाखेरिमा यस्तो भयो। अनि यो डिभाइड बाई 100 गर्ने, अनि अफ 1000 गर्दा यति आउँछ, अनि इन्टु 6/12 गर्दाखेरि यति आयो है त। ल, यसको एन्सर भइयो। बीले के सोधेको छ भने बीले चाहिँ what is the term to maturity of the bond from February 1995 होइन। अब यसको बोन्डको म्याचुरिटी निकाल्नु भनेको छ। हामीलाई फेब्रुअरी 2009 दिएको छ, अनि यो 2009 हो। अनि चाहिँ यहाँ चाहिँ बोन्ड यो फ्रम यतिबाट यतिसम्म हुँदाखेरिमा कति म्याच्योर्ड हुन्छ भन्ने कुरा हो क्या। 1995देखि यो घटाइदिने, अनि त्यसको म्याच्योर्ड आउँछ है त, टर्म म्याचुरिटी आइहाल्छ। ल, त्यो गर्नको लागि चाहिँ तपाईँले 2009 फेब्रुअरी माइनस 1995 घटाउने पहिलाकोलाई होइन। अनि त्यसपछि यो म्याचुरिटी पिरियड कति रहेछ त, 14 इयर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल, अर्को यो बोन्ड र यो आक्स र उसको कुरा त बुझ्यौँ नि होइन। बिड र आक्सको कुरा, बिड भनेको चाहिँ इन्भेस्टरले किन्ने प्राइस हो, अनि इन्भेस्टरले यसरी बिड भनेको चाहिँ इन्भेस्टरले बेच्ने प्राइस हो, अनि इन्भेस्टरले बेच्छ भने डिलरले किन्छ, अनि आक्स भनेको चाहिँ इन्भेस्टरले किन्ने प्राइस हो अनि डिलरले बेच्ने प्राइस हो। त्यसरी बुझ्नु पऱ्यो है त। ल, त्यति बुझिसकेपछि यहाँनिर के भनेको छ क्वेसन्सले, त्यति बुझिसकेपछि क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा चाहिँ क्वेसन्सले convert the ask quote and bid quote to rupees हो। यो आक्सलाई र बिडलाई चाहिँ रुपिजमा कन्भर्ट गर्नु भनेर भनेको छ। यो अगाडिको चाहिँ आफैमा पर्सेन्ट हो 106 होइन। यो 30 दिएको छ नि, यहाँनिर बुझ्नुपर्ने कुरा एउटा छ है। यो 30 दिएको छ नि हो, यसलाई पर्सेन्टमा लग्दाखेरि चाहिँ 32ले भाग गर्नुपर्छ है त। यो रुलै हो। अब यो 32ले किन भाग गर्नुपर्छ भन्ने कुरा सोध्ने होइन क्या, यो 32ले भाग गर्नुपर्छ भन्ने बुझ्ने। जस्तो अब हामीले पर्सेन्टलाई हटाउनको लागि अथवा हटाउनको लागि 100ले भाग गर्छौँ, पर्सेन्टमा लैजानको लागि 100ले भाग गर्छौँ भन्ने हो भने अनि त्यो 100% गरे जस्तै अनि यसलाई पनि पर्सेन्टमा लैजानको लागि चाहिँ हामीले 32ले भाग गर्छौँ भन्ने बुझ्ने त्यति है त। यहाँनिर आक्स र के सोध्यो भने convert the ask quote and bid quote to the rupee, यो आक्स र बिडलाई चाहिँ रुपीमा कन्भर्ट गर्नु भनेको छ। अब हेरौँ यी। ल, convert the ask and bid quote into rupee price भनेर भन्ने। अनि आक्स प्राइस भनेको चाहिँ 106 पहिलेको पर्सेन्ट, यो भनेको पर्सेन्ट हो, अनि 30 डिभाइड बाई 32% of बोन्डको फेस भ्यालु 1000 हुन्छ। अनि यति गरिसकेपछि यो जोड्ने, यो जोडिसकेपछि यति आएको र यति पर्सेन्ट अफ यो गरिसकेपछि तपाईँको 1069 पोइन्ट यो आक्स प्राइस चाहिँ यति आयो है त। आक्स प्राइस यति आयो होइन, आक्स प्राइस यति आयो। आक्स प्राइस यति आयो के हो, आक्स प्राइस यति आएको मिनिङ के त भन्दाखेरि है इन्भेस्टरले किन्ने प्राइस चाहिँ यति आयो है त। ल, त्यस्तै गरेर अब यो अर्को नेक्स्ट च्याप्टर पनि मैले गरिसकेको छु, तपाईँलाई मैले सिकाउँला है त अर्को भिडियोमा। ल, अब बिड प्राइस, अब बिड प्राइसको कुरा गरेको छ यहाँ होइन। बिड प्राइस, अब बिड प्राइसको कुरामा चाहिँ बिड प्राइसको कुरामा चाहिँ 106 छ, होइन? बिड पनि 106 नै छ, अनि यसको पछाडिको चाहिँ 26 छ, होइन? बिड पनि 106 नै छ बिड, अनि यस पछाडिको चाहिँ 26 छ भने अब त्यही गर्ने हो, 26 बाई 32 गर्ने, अनि पर्सेन्ट अफ थाउजन्ड गरेपछि यति बिड प्राइस चाहिँ यति भयो है त। ल, 1068.125 के भयो त? बिड प्राइस भयो। ल, यति कुरा क्लियर छ? यहाँसम्म क्लियर हुनु पऱ्यो। ल, अब बीले के सोध्यो भने, ल, बीले के सोध्यो? 13 weeks treasury bill selling ए 30, यो अघि मैले फर्मुला देखाएको थिएँ नि, अब फर्मुला यहाँ काम लाग्छ है। The 13 weeks treasury bills is selling for 950मा sale भइरहेको छ ट्रेजरी बिल। 13 हप्ता, 13 हप्ताको ट्रेजरी बिल 950मा बिक्री भइरहेछ। यो 1000 रुपियाँ फेस भ्यालु भएको ट्रेजरी बिल चाहिँ 950मा बिक्री भइरहेको छ भनेर भनेको छ है त। अनि 13 विक्स भनेको 13 हप्ताको है त। अनि what is the annual discount based on selling price of the security? Annual discount निकाल्न सोध्यो। त्यस्तै गरेर what is the annual discount र एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्न सोध्यो। अब फर्मुला अघिको जानेको छ भने भइहाल्यो है त। ल, अब यहाँनिर हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ अब एनुअल डिस्काउन्ट यिल्ड भनेको चाहिँ, अब डिस्काउन्ट भनेको फेस भ्यालुको बेसमा हुन्छ क्या। डिस्काउन्ट भनेको चाहिँ फेस भ्यालु जति हो त्यहीमा डिस्काउन्ट दिने हो नि त। त्यस कारणले त्यो कुरा बुझ्ने। एनुअल डिस्काउन्ट यिल्ड भनेको फेस भ्यालुमा हुन्छ। फेस भ्यालु भनेको तपाईँको 1000 छ, अनि माइनस प्राइस, सेलिङ प्राइस भनेको 950 त, डिभाइड बाई फेस भ्यालु, अनि इन्टु 13 विक भनेको कति हो त? 13 विक भनेको 13 विकलाई दिनमा नलग्ने होइन। अब हप्ता छ भने यो हप्ता नै, अब एक वर्षमा 52 हप्ता हुन्छ भन्ने के छ क्या अरे, होइन? अनि डिभाइड बाई यो 13 हप्ताले भाग गर्ने त। अब यसलाई दिनमा किन लग्नु पऱ्यो र, होइन? हप्ताको हप्तै कुरा छ नि त, हप्ता हप्ताको कुरामा हप्ता हप्तामै छ। ल, यो कुरा छ। यति गरिसकेपछि यो आएको बुझ्नुभयो। अब यहाँनिर एनुअल डिस्काउन्ट रेट निकाल्न सोध्यो। एनुअल डिस्काउन्ट रेटको फर्मुला हामीलाई थाहा छ। एनुअल डिस्काउन्ट रेट भनेको जहिले पनि फेस भ्यालुमा हुन्छ क्या, फेस भ्यालुमै डिस्काउन्ट दिने हो नि त। त्यस कारणले face value minus price divide by face value into अब वर्षमा 52 हप्ता हुन्छन् के अरे, 52 हप्ता त हुन्छन् नि। 52 इन्टु 7 गर्ने त हो नि। 52 इन्टु 7 गरेपछि तपाईँको 364 65 त्यही छ नि, होइन? 52 हप्ता हुन्छ भन्ने कुरा छ के अरे। अनि यहाँनिर चाहिँ अब यहाँनिर म्याचुरिटी पिरियड चाहिँ 13 हप्ता छ भनेपछि 13ले भाग गरिदिने। यति गरेपछि यति आयो, होइन? अब एनुअल इक्विभ्यालेन्ट यिल्ड चाहिँ अघि यहाँ फेस भ्यालुको बेसमा थियो भने यो इक्विभ्यालेन्ट यिल्ड चाहिँ प्राइसको बेसमा निकालिन्छ, त्यति कुरा हो है त। ल, त्यति गरिसकेपछि 21.905 आयो है। यी दुइटा यस्तै टाइपका क्वेसन्स आउने हो नै यो च्याप्टर्सबाट आयो भने, एउटा यो बिड आस्क टाइपको अनि अघिल्लो टाइपको, होइन? ल, यति गरेपछि पुग्छ भन्ने भयो है। ल, च्याप्टर कति हो यो? च्याप्टर 7 हामीले सकायौँ के अरे। अनि च्याप्टर 6 पहिले पढिसकेको थियो, 7, अब 8 हामी बोन्ड भ्यालुएसन्स होला, त्यसलाई हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ है त। Let's thank you very much, keep watching, keep learning, keep rocking है त। मजाले दिने एक्जाम केही छैन, 35 मार्क्स त आइहाल्छ नि, होइन? ल, thank you.